अनि आज मैले तपाईहरूलाई कुनै नयाँ विषय लिएर आएको जस्तो चाहिँ लाग्ला, तर म तपाईहरूलाई पहिले नै अवगत गरौँ, कुनै नयाँ विषय चाहिँ तपाईहरूलाई चाहिँ मैले लिएर आएको होइन। हामीले पहिलेदेखि नै सुनिरहेको वचन र अनि तपाईँहरू माझ आइरहेका विषयलाई नै मैले पाएका केही प्रकाशहरूलाई पनि सँगालेर तपाईँहरूको माझ लिएर आएको छु। अनि आजको मेरो वचनको शीर्षक चाहिँ रहेको छ, विश्वास गरेर धोकामा नपर। आजको वचनको शीर्षक रहेको छ, विश्वास गरेर धोकामा नपर, हैन? अनि यो चाहिँ मैले याकुबको पुस्तक 1 अध्यायको 12 पदबाट 17 पदसम्म लिएको छु। आज हामी याकुबको पुस्तक 1 अध्यायको 12 पदबाट 17 पदसम्म हेर्नेछौँ र यसको साथसाथै केही अरू खण्डहरू पनि हामी हेर्नेछौँ। म वचन पढिदिनेछु। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। परमेश्वरको वचन पढाइ र सुनाइमा मण्डली सबैमा आशिष होस्। यो याकुबको पुस्तक अर्थात् यो पत्र चाहिँ प्रभु येशू ख्रिस्टका भाइ याकुबले लेखेका हुन् भन्ने बाइबल विद्वानहरूको भनाइ छ। यो इस्वी सम्वत अनि 50तिर लेखिएको हो भन्ने पनि भनाइ छ। यो पत्र चाहिँ यहुदी क्रिस्चियनहरूको भुललाई सुधार गर्नको लागि र प्रभु येशू ख्रिस्टको चेलाले गर्नुपर्ने काम कर्तव्यहरू विषय सिकाउनको लागि भनिकन याकुबले मण्डलीहरूलाई लेखेको पत्र हो। अनि जुन पत्र चाहिँ आज हामीले हाम्रो सिडनी नेपाली मण्डलीको लागि पनि हो भनेर सम्झ्यौँ भने वचनबाट हामीले पाउनुपर्ने आशिष चाहिँ आज हामीले अवश्य पनि पाउनेछौँ। यहाँ याकुबले त्यो मानिस चाहिँ धन्य हो जो चाहिँ आपद विपदको समयमा चाहिँ स्थिर रहन्छ भनेर बताउँदैछन्। अनि यो आपद विपद भन्ने कुरा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ त्यति नौलो शब्द होइन, अलि ठेट नेपाली शब्द जस्तो लाग्छ, तर त्यति नौलो चाहिँ होइन, होइन? तर अलि यसलाई सजिलो किसिमले भन्नुपर्दाखेरि हाम्रो जीवनमा आइपर्ने दुःख, कष्ट र अप्ठ्यारा परिस्थितिहरू भनेर यसलाई बुझ्न सक्छौँ। र बाइबलीय भाषामा अर्को अर्थमा यहाँ याकुबकै भनाइ अनुसार भन्ने हो भने यसलाई चाहिँ परीक्षा अर्थात् जाँच पनि भन्न सक्छौँ। विश्वासीहरूको आत्मिकी वृद्धिको लागि, विश्वासीहरूको जीवनको उन्नतिको लागि, चरित्र निर्माणको लागि विश्वासीहरूलाई परिपक्वतामा, परमेश्वरको परिपक्वतामा डोर्याउनको लागि, विश्वासीहरूलाई सिमल्नको लागि, विश्वासीहरूलाई निर्माण गर्नको लागि, उनीहरूको समृद्धिको लागि, उनीहरूको भविष्यको लागि चाहिँ बेला बेलामा क्रिस्चियनहरूमा चाहिँ यो जाँच अर्थात् यो विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू चाहिँ आउने गर्दछ, जसलाई यहाँ याकुबले आपद विपद पनि भनेका छन्, जाँच पनि भनेका छन्, हैन? शाब्दिक अर्थ चाहिँ उस्तै उस्तै हो। त्यो हामी भन्छौँ नि हात्ती छाप चप्पल भनेको कि के भनेको उस्तै उस्तै हो नानी भन्ने एउटा धेरै पहिले रेडियो नेपालबाट, हैन, अनि हामी त्यो एड सुन्ने गर्थ्यौँ, हैन? उस्तै उस्तै नै हो। हामीले बुझ्ने पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि इसाई भएपछि, क्रिस्चियन भएपछि, ख्रिस्ट येशू प्रभुलाई पछ्याउने ख्रिस्ट येशू प्रभुका मानिसहरूमा चाहिँ बेला बेलामा विभिन्न प्रकारका परीक्षाहरू आउने गर्छन्, जाँचहरू आउने गर्छन्, आपद विपदहरू आउने गर्छन्। तर त्यो चाहिँ उन्नतिको लागि, निर्माणको लागि, परिपक्वताको लागि, समृद्धिको लागि आउने गर्छन्। त्यो कुरा चाहिँ क्रिस्चियनहरूले बुझ्न आवश्यक छ, विश्वासीहरूले बुझ्न आवश्यक छ। त्यति बेला अप्ठ्यारो परिस्थिति हुन्छ, त्यति बेला त्यो जाँच हुँदाखेरि त्यति सजिलो परिस्थिति हुँदैन। तपाईँको आँखामा आँसु आउन सक्छ, हृदयमा पीडा हुन सक्छ, शरीरमा कष्ट हुन सक्छ, अभाव हुन सक्छ, तपाईँका आफ्नाहरूले तपाईँलाई छोडिदिन सक्छन्। तर त्यति बेला पनि हामीसँग परमेश्वरको आत्मा हुनुभएको कारण हामी चाहिँ आनन्द गर्न सक्छौँ, हामी स्थिर रहन सक्छौँ, हामी त्यसलाई सहन सक्छौँ। र त्यो हामीले गर्नुपर्ने कर्तव्य हो। यदि हामी विश्वासी हौँ भने त विश्वासको जाँच हुँदाखेरि हामीमा आइपर्ने ती परीक्षाहरूमा हामी स्थिर रहन पर्छ। तब मात्र हाम्रो चाहिँ उद्धार हुन्छ, तब मात्र हामीलाई परमेश्वरले राखिदिनु भएको त्यो जीवनको मुकुट प्राप्त गर्छौँ, अविनाशी मुकुट, अनन्त जीवन। ख्रिस्ट येशू प्रभुलाई हामीले विश्वास गरेपछि हाम्रो पाप क्षमा भयो, हामी परमेश्वरका सन्तान भयौँ, हामी मुक्ति हाम्रो हो, हामी भर्खरै मरेपछि हामी स्वर्ग जान सक्छौँ, यो निश्चयता हामीमा छ। तर त्यो निश्चयतालाई प्राप्त गर्नको लागि, त्यसलाई पूर्णता दिनको लागि चाहिँ हामीले गर्नुपर्ने कर्तव्य भनेको चाहिँ जाँच हुँदा, आपद विपद आइपर्दा चाहिँ हामी स्थिर रहन पर्छ, हामीले त्यसलाई सहन पर्छ। हो, हामीहरूलाई गाह्रो हुन्छ, सजिलो होइन। शिक्षा दिन सजिलो छ, अर्ती दिन सजिलो छ, उपदेश दिन सजिलो छ। अहिले भर्खरै पनि मैले भन्दै गर्दा मलाई पनि सजिलो लाग्ला, तर मैले जीवनमा भोगेका त्यस्ता परीक्षाहरू जसको सामना गर्दा गर्दै यहाँसम्म आउन परमेश्वरको अनुग्रहबाट म सफल भएँ। मेरो उन्नति परमेश्वरले गर्नुभयो। म परमेश्वरमा यहाँसम्म छु जाँचको सामना गरेको कारण। र यस्ता प्रकारका सामना हामीले जीवनका हरेक ऋतुहरूमा, हरेक क्षणहरूमा गरिरहनु पर्ने हुन्छ। किनभने हामी आत्मिकी दौडमा भाग लिएका एउटा होइन, एउटा चाहिँ आत्मिकी दौडका अनि हामी चाहिँ सहभागीहरू हौँ। एउटा दौडमा भाग लिएको प्रतिस्पर्धीको उद्देश्य भनेको, गन्तव्य, उद्देश्य सबै फोकस भनेको के हुन्छ? ऊ पहिलो हुनु, पछिल्लालाई उछ्नु, पहिलो हुनु। उसले त्यो अवार्डलाई चाहिँ आफ्नो निजी बनाउनु, कसैका लागि होइन। मान्छेले भन्छ राष्ट्रको लागि रे, मेरो परिवारको लागि रे, आमा बुवाको खुसीको लागि रे। यो सबै सान्त्वना दिने कुराहरू हुन्, स्याम्प्याथीहरू हुन्। आफ्नै लागि हो, वास्तवमा आफ्नै लागि।
उसले आफ्नै लागि त्यो गर्दैछ। आज तपाईँ र मैले गरिरहेको दौड चाहिँ तपाईँ र मेरा परिवारको लागि होइन, तपाईँ र मेरो मण्डलीको लागि होइन, छिमेकीको लागि होइन, कसैको लागि होइन, तपाईँ र मेरो व्यक्तिगत जीवनको लागि। आज तपाईँ र म त्यो आत्मिकी दौडमा छौँ, त्यो अनन्त जीवनको यात्रामा छौँ। अनि हामीले विभिन्न प्रकारको परीक्षाहरू, जाँचहरूको सामना गरेर अनि हामी चाहिँ परमेश्वरको त्यो अविनाशी मुकुट, उहाँलाई प्रेम गर्नेहरूको लागि राख्नुभएको त्यो अनन्त त्यो उद्धारलाई चाहिँ हामीले प्राप्त गर्नुभएको परेको छ। त्यस्ता मानिसलाई चाहिँ यहाँ याकुबले धन्यका हुन्, धन्यका मानिस भनिएको छ। बाइबलमा धेरै ठाउँमा धन्यका भन्ने शब्दहरू धेरै ठाउँमा चाहिँ चलाइएको छैन, विशेष विशेष ठाउँमा। प्रभु येशू ख्रीष्टले मत्ती 5:3-10 त्यहाँ धन्यका कुराहरू, धन्यका शब्द चलाउनु भएको छ। अनि भजन सङ्ग्रह 1 अध्यायमा पनि धन्य भनेर चलाइएको छ। नयाँ करारमा पनि कहीँ कतै धन्यका भन्ने शब्दहरू चलाइएको छ। यो धन्यको भन्ने बित्तिकै यो एकदम आशिषित शब्द हो, यो उत्तम शब्द, यो परमेश्वरका मानिसहरूलाई दिएको यो उत्साहको शब्द। यो शब्द आफैमा धन्यको भन्ने कति तपाईँ हाम्रा मानिसहरूले, तपाईँ हाम्रा मित्रहरूले तपाईँ त धन्यको हुनुहुन्छ, वाउ भनेर कसैले भनिँदा हामी कति मक्ख पर्छौँ नि, दङ्ग पर्छौँ नि। उसका लागि चाहिँ दुई कदम अझै बढ्दै केही सरेर केही गरिदिउँ भन्ने उत्साह हामीमा आउँछ नि। भनेपछि मानिसले दिएको त्यो धन्यको शब्दले, मानिसले दिएको वाउ भन्ने शब्दले, अलिकतिको उत्साहले त हामी दुई कदम अघि सरेर केही गर्ने हामीमा प्रेरणा मिल्छ भने प्रभुले दिनुभएको वचनको धन्यको शब्दले हामीमा झन् ठुलो आशिष ल्याउँछ। यो चाहिँ आशिषित व्यक्ति भनिएको हो। वास्तवमा भन्नुपर्दाखेरि त्यो चाहिँ आशिषित व्यक्ति हो, त्यो चाहिँ परमेश्वरमा समर्पित व्यक्ति हो, त्यो परमेश्वरको साँचो दास हो जो चाहिँ विश्वासको जाँच हुँदा चाहिँ स्थिर रहन्छ। जाँच हुँदा, आपद विपद पर्दा स्थिर रहन्छ, गनगन गर्दैन। आज इजरायलीहरू जस्तै विश्वासीहरूको समस्या भनेको चाहिँ गनगन गर्ने नै हो। अरू बेला गर्दैनन् गनगन, किनभने अरू बेला धेरै अब पहिलेको जस्तो समय रहेन। अहिले धेरै विश्वासीहरू चाहिँ शिक्षित छन्, पढे लेखेका छन्, पोजिटिभ सोच्छन्, पोजिटिभ विचार राख्छन्, पोजिटिभ थट प्रकट गर्छन्, गनगन अलि थोरै नै गर्छन्। तर जब परीक्षा आइपर्छ, जब चाहिँ जाँचको सामना गर्नुपर्ने हुन्छ, जब विश्वासको जाँच हुन्छ, त्यति बेला चाहिँ अनि गनगन सुरु हुन्छ। श्रीमानले भन्छ श्रीमतीले गर्दा, श्रीमतीले भन्छ श्रीमानले गर्दा, बाउले भन्छ छोराले गर्दा, छोराले भन्छ छोरी तपाईँकै छोरीले गर्दा, दिदीले, बहिनीले, पास्टरले, अगुवाले, यस्तो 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 कहाँ कहाँ फैलिएर यो भाइरल हुन्छ। यस्तो यो गनगन भाइरल, भाइरल, यो भाइरल शब्द चलाउनु पर्यो मैले आजभोलि। भाइरल हुन्छ यो गनगन भाइरल। यो गनगन पनि एउटा यो भाइरल जस्तै सरुवा जस्तै हुने होइन। तपाईँले यसो ख्याल गर्नुहोस्, कुनै मण्डलीमा गनगन गर्ने दुई चारजना आमा दिदी बहिनी अर्थात् दाजुभाइ अर्थात् भाइ बहिनी कोही छन् त्यस्तो गनगने आत्माले पिरोलिएका, जखडिएका, तिनका बन्धनमा भएकाहरू छन् भने त्यो मण्डलीमा गडबडी, खट, कुटबन्दी होइन, ईर्ष्या, दोषारोपण, कलह, झगडा, अशान्ति, विवाददेखि बाहेक अरू केही हुँदैन। त्यहाँ आश्चर्य कर्म हुँदैन, त्यहाँ एकता हुँदैन, त्यहाँ मिलाप हुँदैन, त्यहाँ जागृति हुँदैन, त्यहाँ कसैको केही उन्नति देखिन सकिँदैन, किनभने परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्न। यो कुरा निश्चित छ। किनभने परमेश्वरको मण्डलीमा धेरै किसिमका मानिसहरू परमेश्वरले ल्याउनु भएको हुन्छ। तर ती मानिसहरू जब मण्डलीमा आउँछन्, परमेश्वरलाई भेट्छन्, परमेश्वरको वचनको ज्ञान पाएर उनीहरूमा चाहिँ परिवर्तन आउँछ। वचनले चाहिँ मानिसलाई परिवर्तन गर्ने काम गर्छ। त्यही भएर मण्डली वचनमा फोकस हुनुपर्छ भनेर धेरै पास्टर अगुवाहरूले सिकाउनु पर्ने कारण पनि त्यही हो। वचन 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 भनेर सिकाएको कारणै त्यही हो। वचनले चाहिँ मानिसलाई परिवर्तन गर्ने हो। अनि आज यहाँ याकुबले ती मानिसहरूलाई धन्यको भनेका छन् जो मानिसहरू चाहिँ आपद विपदमा स्थिर रहन्छन्। अनि विश्वासमा स्थिर रहेका मानिसहरू त धेरै छन्, बाइबलमा पनि छन्। अनि हामीले पनि कति योद्धाहरू देखेका छौँ। हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पास्टर, अगुवा धेरै हामीले उदाहरणको रूपमा देखेका छौँ नि। हामी पनि कति आफै पनि कतिपल्ट त्यस्तो परिस्थिति, विषम परिस्थिति भएर जाँदा पनि हामी विश्वासमा दृढ रहन सक्यौँ परमेश्वरको अनुग्रहबाट। परमेश्वरलाई धन्यवाद होस् कि हामीलाई त्यस्ता खराब दिनहरूमा, त्यस्ता अप्ठ्यारा परिस्थितिहरूमा स्थिर रहनलाई अनुग्रह गर्नुभयो। उहाँको अनुग्रह चाहिँ त्यति फराकिलो, त्यति असीम कुरा हो, त्यति विशाल कुरा हो कि जुनको वर्णन गरेर साध्य छैन। परमेश्वरका दासबाट केही समय हामी अघि सुन्यौँ नि अनुग्रहको विषयमा। त्यो अनुग्रहको सीमा छैन, असीमित, जो हामीतर्फ प्रत्येक दिन अनन्तसम्म यो जीवनका लागि बगिरहन्छ। किनभने परमेश्वरको त्यो विशेष प्रकारको गुण, त्यो अनुग्रह, त्यो वरदान, जसको कारण चाहिँ आज हामीले मुक्ति पाएका हौँ। आज हामीले धाक पिट्न पाएका छौँ मानिसहरूलाई, हामी क्रिस्चियन हौँ, परमेश्वरका राज्यका नागरिक हौँ, जीवित परमेश्वरका सन्तान हौँ। हामी त मरेपछि स्वर्ग जान्छौँ, तपाईँहरू नि भनेर संसारकाहरूलाई हामी च्यालेन्ज गर्छौँ। यो चाहिँ परमेश्वरको अनुग्रहबाट पाएको। त्यसकारण हामी परमेश्वरप्रति सधैँ धन्यवादी हुनुपर्छ। परमेश्वरले प्रेम गर्नुभएकाहरूलाई, परमेश्वरका मानिसहरूलाई चाहिँ उहाँले चेताउनुहुन्छ भनेर यहाँ वचनमा पनि लेखेको छ। अयुब 5:17 र 18मा हामी अयुब 5:17 र 18लाई हेर्नेछौँ। यहाँ यसो लेखिएको छ। तपाईँहरू बाइबल पढाउँदामा अलि समय खेर नफाल्नुहोस्। मलाई थाहा छ तपाईँहरूले धेरै चाँडो बाइबल पढाउनुहुन्छ, किनभने म पनि त्यही क्याटेगोरीको मान्छे हो। अब म यहाँबाट पढिदिन्छु। त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ। आमेन। हामीमा आपत आइपर्दा, विपत आइपर्दा, सङ्कट, दुःख, कष्ट आइलाग्दा, संसारले घृणा गर्दा, आफ्नाले घृणा गर्दा, हामी एक्लो हुँदा परमेश्वर हामीदेखि टाढो हुनुभएको हुँदैन। हाम्रो एउटा मनले, एउटा मनको कुनाले, एउटा विचारले भन्छ परमेश्वर यति बेला त मसँग हुनुहुन्न, यति बेला म चाहिँ परमेश्वरमा छुइनँ जस्तो छ, यति बेलाको मेरो प्रार्थना चाहिँ, मेरो क्रन्दन चाहिँ परमेश्वरले सुन्नु भएको छैन जस्तो छ। त्यस्तो हामीलाई लाग्दछ, किनभने हामी मानिस हौँ। हाम्रो मनमा धेरै विचारहरू, धेरै भावनाहरू सिर्जना हुन्छ क्षण क्षणमा, पल पलमा। हामी त्यसको आविष्कारक जस्तै हौँ। हाम्रो हृदय त्यस्तै कुराहरूको त्यो एकदमै त्यो पौडी खेल्ने जग्गा जस्तो, त्यो फुटबल खेल्ने मैदान जस्तै छ। त्यही भएर त मानिसको हृदयलाई परमेश्वरले छली भनेर भन्नुभएको छ। मानिसको हृदयलाई कसैले जान्न सक्दैन, परमेश्वर बाहेक कसैले निको पनि पार्न सक्दैन भनेर बाइबलले भन्छ। त्यसकारण परमेश्वरले हाम्रो उन्नतिको लागि, हाम्रो भविष्यको लागि, हाम्रो समृद्धिको लागि हामीहरूमा अनि आइपर्न दिनुहुने त्यो परीक्षा, त्यो जाँच, त्यो कष्ट, त्यो सङ्कष्ट, त्यो परीक्षा, त्यो सबै प्रकारको कठिनाइहरूबाट चाहिँ हाम्रो निर्माण गर्नुहुन्छ। त्यसको सामना गरिसकेपछि चाहिँ हामीले अनि त्यो हाम्रो जीवनमा चाहिँ त्यसको फलहरू हामी प्राप्त गर्छौँ। बिउ चाहिँ जमिनमा परेर त्यो मरेन भने त्यो उम्रिँदैन, र त्यो उम्रिँदैन भने त्यसले फल पनि दिँदैन, कुनै आशा पनि छैन। त्यस्तै नै हामीहरू परमेश्वरका पुत्र येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू ख्रीष्ट जस्तै हुन पर्दछ। अनि ख्रिस्ट जस्तै हुनको लागि चाहिँ हामी ख्रिस्टमा मर्न पर्दछ। आज हामी मर्न नसकेकाहरू, कस्तो कठोर शब्द प्रयोग गर्यो भन्नुभयो होला। हामी गाउँघरमा हुँदाखेरि म त उता मधेसतिर गाउँतिरै जन्मे हुर्केको, पछितिर सहरतिर छिरेको। यहाँहरूमध्ये कति गाउँतिरको अनुभव गर्नुभएको छ मलाई थाहा छ। अनि गाउँतिर बुढाबुढी आमा बजैहरूलाई रिस उठ्यो भने मरिगए हुन्थ्यो नि, त्यो मर्न नसकेको, त्यसले चाहिँ यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो, त्यसका चाहिँ यस्तो उस्तो भनेर सराप्थे। सुन्नुभएको थियो? तर यहाँ मैले सरापेको चाहिँ होइन है, यहाँ मैले सरापेको होइन। शब्दको अर्थ बुझ्नुपर्छ, कुराको कुलो फेरि शब्दको अर्थ बुझेन भने फेरि कहाँ पुग्छ फेरि। यहाँ मैले भन्न खोजेको चाहिँ हामी ख्रिस्ट येशू प्रभुमा चाहिँ हामीहरू पुरानो जीवनको लागि चाहिँ मर्न पर्छ। हामी नयाँ सृष्टि हौँ। वचनले त भन्यो, दोस्रो कोरिन्थी 5:17 लेखिएको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, अब नयाँ आएको छ, हामी नयाँ भयौँ। यो त वचन अनुसार हामी नयाँ भयौँ। अब हामी चरित्रमा पनि, व्यवहारमा पनि, वचनमा पनि, कर्ममा पनि हामी नयाँ हुन पर्यो नि। त्यसका लागि चाहिँ अनि हामीलाई परमेश्वरले यस्ता प्रकारका अनुभवहरू भएर जान दिनुहुन्छ। अनि यी अनुभवहरू आउँदा चाहिँ गनगन गर्ने होइन, परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ र परमेश्वरमा हामी चाहिँ स्थिर रहन पर्छ। परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टको 40 दिनको उपवासपछि जब उजाड स्थानमा मत्ती 4 अध्यायको हामी 1 पदबाट 11 पदसम्म हेर्छौँ भने जब परीक्षा भएको त्यहाँ प्रभु येशूको दुर्बलतामा त्यहाँ परमेश्वरले को पठाउनु भएको थियो? त्यहाँ परमेश्वरको आत्माद्वारा जब त्यहाँ चाहिँ त्यो आत्माद्वारा परीक्षामा लगिनु भयो, त्यहाँ सेवा टहल गर्न परमेश्वरले दूतहरू पठाउनु भएको थियो। स्वर्ग पृथ्वीका परमप्रभु परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट पनि त्यति बेला परीक्षाको समयमा दुर्बल हुनुभएको, अनि त्यति बेला उहाँलाई पनि सेवा टहल गर्ने, सहायता दिने व्यक्ति परमेश्वरले जुटाउनु भएको, त्यहाँ आफ्ना दूतहरू पठाउनु भएको। त्यस्तै तपाईँ हामीलाई पनि उहाँ आफ्नो आत्मामा भइकन सहायता दिनुहुन्छ। यसै कारण त यहाँ याकुब भन्छन्, याकुब 1 अध्यायको 2 पदमा, याकुब 1 अध्यायको 2 पदमा अलिकति अगाडि हेरौँ त यही अध्यायमा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरो आनन्दको कुरा सम्झ। प्रभु येशूका भाइ के बौला थिए? His man psycho? पुरो आनन्दको कुरा सम्झ। यो अलिकति कस्तो अमिल्दो जस्तो देखिन्छ, तर पुरो आनन्दको कुरा चाहिँ हो। उनले यो सांसारिक आनन्दको कुरा गरेको होइन। त्यति बेला तपाईँलाई खाना नरुच्न सक्छ, शरीरमा चोट परेको छ तपाईँलाई, मानिसहरूले ढुङ्गा हानेका छन्, थुकेका छन्, हृदयमा चोट पुर्याएका छन्। त्यति बेला तपाईँ संसारै अँध्यारो भयो कि के हो भन्ने जस्तो महसुस गरिराख्नु भएको छ। अनि त्यति बेला अनि त्यो आनन्द गर्ने कुरा यहाँ भन्दैछन्। अनि यिनले भनेको आनन्द चाहिँ परमेश्वरको आत्माको फल, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ अनि त्यहाँ आत्माको फल पनि हुन्छ। रोमी 8:9 लेखेको छ, यदि कोही मानिसमा परमेश्वरको आत्मा हुनुहुन्न भने त्यो चाहिँ परमेश्वरको हुँदै होइन। आज तपाईँ र म परमेश्वरका हौँ भने त परमेश्वरको आत्माको फलहरू हामीमा हुँदछ। अनि परमेश्वरको आत्माको फल चाहिँ आनन्द हो, जुन सङ्कष्टको बेलामा, दुःखमा, कष्टमा, परीक्षामा पनि त्यो भित्रदेखिबाट परमेश्वरलाई धन्यवाद चढाउने र त्यो समयमा स्थिर रहने र त्यो परिस्थितिलाई सहने त्यस्तो प्रकारको सामर्थ्य प्रदान गर्ने त्यो हृदयको आनन्द चाहिँ हामीलाई अनुभव हुँदछ। त्यो आनन्दलाई चाहिँ हामीले थाहा गर्नुपर्छ। त्यो आनन्द तपाईँ र मसँग छ, घोषणा गर्नु पर्यो नि, त्यसलाई महसुस गर्नु पर्यो नि। तपाईँहरूको टेबलमा ल्याएर रसभरी मलाई सबै प्रकारका गुलिया मिष्टान्न मिठाईहरू राखिदिएका छौँ, अनि तपाईँहरू लिनुहुन्न, भन्नुहुन्छ के ल्याएर दियो, के ल्याएर दियो, हेर्दाखेरि त राम्रै छ, त्यो हेर्दाखेरि मात्र राम्रै छ। त्यस्तै आत्माका फलहरू पढ्दाखेरि मात्र राम्रो हुन्छ, सुन्दाखेरि मात्र राम्रो हुन्छन्। तपाईँ र मैले महसुस गर्न पर्यो, त्यसलाई आफ्नो जीवनमा घोषणा गर्न पर्यो, अनि त्यो तपाईँ र मैले थाहा गर्छौँ प्रियहरू हो। अनि त्यसले चाहिँ तपाईँ र मलाई आनन्द प्रदान गर्छ। अनि त्यो आनन्दलाई थाहा गर्नुभएका धेरै प्रियहरू आज म तपाईँहरूको अनुहार यहाँ देख्दैछु, हँसिलो छ। त्यति बेला तपाईँहरूको अनुहारमा आँसु थियो, त्यति बेला तपाईँहरूलाई बडो सास्ती थियो, तर यति बेला आनन्द छ, यति बेला तपाईँहरूमा रोमाञ्च छ, यति बेला तपाईँहरूले उन्नति पाउनुभयो, यति बेला तपाईँले असल देश देख्नुभयो, असल आशिषको अनुभव गर्नुभयो, आज परमेश्वरको महिमा आफ्नो आँखाले देख्नुभयो, जसका कारण आज तपाईँहरूको अनुहारमा खुसी छ, हाँसो छ। यो कुरालाई सजिलै बुझेर तपाईँले प्रतिक्रिया जनाइराख्नु भएको छ। प्रतिक्रिया नजनाउने मानिस चाहिँ अनि त्यो एबनर्मल मानिस जस्तै हो, प्यारालाइसिस भएको मान्छे, त्यसले प्रतिक्रिया जनाउँदैन, कोमामा गएको मान्छे। वचन सुनेपछि प्रतिक्रिया जनाउनु पर्छ, कि जिउ प्रभु भन्नु पर्यो, कि आमेन भन्नु पर्यो। कुनै पनि एङ्गलले केही भएन भने पनि गरेर गर्नु, हात बाँध्नु गर्नु पर्यो, यताउता हल्लिनु पर्यो। अनि तपाईँहरूलाई निन्द्राको आत्माले, अल्छीको आत्माले, आलस्यको आत्माले, डरको आत्माले, फिक्रीको आत्माले छोड्छ, छुटकारा दिन्छ नि। तपाईँले वचनमा चाहिँ आमेन भन्नुभयो भने। त्यो त हामीले बालका हुँदाखेरि सिकेको कुरा नि, बाल सङ्गतिमा। तपाईँ हाम्रो छोराछोरी भाइ बहिनीहरूले गर्छन् नि, जे गरे पनि आमेन गर्छन्। अब फेरि आमेन भन्दा भन्दै अहिले त यो फेसबुककै मित्रहरूले जेमा पनि आमेन लेखिदिन थालिसक्यो। अब हुँदा हुँदै अब यो आमेन शब्द त यिनीहरूले संसारको शब्द बनाइसके। ए प्रियहरू हो, यो आमेन भन्ने शब्द स्वर्गीय शब्द हो, स्वर्गदूतहरूले प्रयोग गर्छन्। संसारमा भएका म जस्ता तपाईँ जस्ता मानिसहरूलाई दियो परमेश्वरको अनुग्रहले। इजरायलीहरू त यो शब्द लिन पनि डराउँथे, डराउँथे। आमेन भने थाहा छ के हो? यस्तै होस् भनेको। अनि जेमा पनि आमेन भनिदिने। यहाँ वक्ताले वचन बोलिरहेछ, व्यभिचारमा फस्नेहरूलाई भने चाहिँ आमेन भनेछ, ठगी गर्नेहरूलाई आमेन भनेछ। वक्ताले पनि कुन सन्दर्भमा अनि कसरी वचन बोलिरहेछ र कहाँ चाहिँ गएर आमेन भन्नुपर्ने हो। अनि आजभोलिका वक्ताहरू चाहिँ फेरि यो फेरि हाम्रो मण्डलीको कुरा गरेको होइन, माफ गर्नु होला मेरो अगुवा दाइ अग्रजहरू होइन। अब आजभोलि धेरै खालका वक्ताहरू उब्जिया छन् अहिले संसारमा। कोही चाहिँ युट्युबमा उम्रिया छन्, कोही फेसबुकमा, कोही जनाका भाइ बहिनीहरू गइरहेको ठाउँमा होइन। अहिले जेमा पनि आमेन, जेमा पनि हालेलुया। एकजना प्रियले हालेलुया भनेर लेखिदिनु भयो। के हो यो? मेरो फोटोको स्तुति हो? हालेलुया भनेको त परमेश्वरको स्तुति हो, सारा स्वर्ग पृथ्वीका परमप्रभु। के हो यस्तो? ज्ञानको कमीले, ज्ञानको कमीले। अब यो युग भनेको चाहिँ धेरै ज्ञानहरू, धेरै शिक्षाहरू आउन थाल्यो, धेरै कुराहरूले मानिसहरूलाई भरमाउन थाल्यो। अब फेरि त्यही वचनको शिक्षामा हामी चाहिँ आउनु पर्यो, वचनको शिक्षामा आउनु पर्यो। अब वचनलाई यो त्यो यस्तो त्यस्तो भनेर आमामामामा, म त छक्कै पर्छु। हिजो मैले मोटिभेट गरेको भाइ बहिनीहरू अहिले मलाई चाहिँ उनीहरूको हिसाबमा मोटिभेट भइदिएदेखि हुन्थ्यो भन्ने चाहना राख्छन्।
म त छक्कै पर्छु। अनि म त कम पढेँ, अनि कम जाने, कम सिकेँ, कम सिकाएँ, सायद उनीहरूले धेरै अहिले पढ्यो, धेरै जान्यो, धेरै बुझ्यो, त्यही भएर धेरै प्रकारले चाहिँ उनीहरू चाहिँ सिकाउन चाहिराखेका छन्। तर मलाई त्यो गर्नु छैन। मलाई वचनमा जे छ त्यो सिकाउनुहोस् र वचनले मलाई जस्तो कुरा भन्छ त्यो गर्नलाई मलाई प्रेरणा दिनुहोस्। I am ready. आमेन। वचनदेखि देब्रे वा दायाँ भयो भने मलाई रोक्नुहोस् तपाईँहरूले, किनभने वचनबाट देब्रे वा दायाँ हुनु भनेको चाहिँ फल्स शिक्षा, झुटो शिक्षामा जानु हो। र हामी होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। यो विषय अब यहाँ राख्दै म अर्को खण्डमा जान्छु। अनि यहाँ चाहिँ याकुबले अर्को खण्डमा के भनेका छन्, यहाँ याकुब 5 अध्यायको 13 पदमा, यदि कोही व्यक्तिले चाहिँ कष्ट भोगिरहेको छ, त्यसले चाहिँ के गर्नु पर्यो? उपाय पनि त छ, रोग छ भने त्यसको उपाय पनि त छ। यो कोरोना मात्र कस्तो चाहिँ शैतान रहेछ जसको उपाय अहिलेसम्म मान्छेले भेटेकै छैन रहेछन्। हामीले त योभन्दा अघि नै यसको उपाय भेटिसकेका हौँ। यो कोरोना त अहिले आयो, हामीले उहिले नै उत्पत्तिको समयमा यसको उपाय भेटिसकेका हौँ। नासरतका येशू ख्रीष्टको नाउँमा दूर होइजा। अब के को कोरोना हामीले देखाएको छैन। अब त्यो पनि एउटा आत्मै होला। भाइरस भनेको त्यो एउटा होइन मान्छेको जीवनलाई नाश पार्ने तत्त्व, शैतानकै चाहिने होइन हतियार होला, सेना होला, जे कहीँ पनि होला, येशूको नाउँमा दूर होइजा। आज उपाय चाहिँ यही हो कि हामी कष्ट र परीक्षाको सामना गरिरहेको बेलामा हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। त्यति बेला गुहार माग्ने मानिससँग होइन, त्यति बेला हामीले आशा राख्ने अरू अन्य ज्ञान बुद्धि उपाय सिपमा होइन, त्यति बेला हामीले परमेश्वरमा नै भरोसा राखेर प्रार्थना गर्नपर्छ। र अरू धेरै मानिसहरूले त्यति बेला न्याय गर्न खोज्छन्, तेरा पापका कारणले, त सङ्गति नआएकोले, तैँले भेटी नदिएकोले, त चाहिँ बढ्ता बढ्ता कुरा बोल्ने भएकोले त्यति बेला न्याय गर्छन् है, न्याय गर्छन्। अरू बेला गरेको तपाईँहरूलाई एकदम सजिलै लाग्छ, अर्ती दिए मेरै उन्नतिको लागि, तर त्यति बेला एकदमै हट हुन्छ। त्यति बेला तपाईँहरू मण्डली परिवार होसियार हुनुहोस्। त्यति बेला तपाईँहरूले चाहिँ सान्त्वना दिनुपर्छ उसलाई, बाइबलीय हिसाब किताबले अलिकति मोटिभेसनल वचनहरू दिनु पर्यो, उसका लागि त्यो कष्टबाट छुटकाराको लागि प्रार्थना गरिदिनु पर्यो। अनि त्यहाँपछि त्यो व्यक्तिले पनि आशिष पाउँछ र तपाईँहरूले पनि आशिष पाउनुहुन्छ। तपाईँहरूलाई थाहा छैन अयुबको दशा, अयुबका मित्रहरूको के भयो गति? पहिले त सान्त्वना दिन आयो, आज नि प्रार्थना गर्यो, भएन, भोलि नै सहायता गर्यो, सबै प्रकारका गरे, लास्टमा त न्याय गर्न थाल्यो। अनि अन्तमा के भयो गति? त्यही अयुबको प्रार्थनाबाट मात्र तिनीहरूको छुटकारा भयो, तिनीहरूले आशिष पाए। परमेश्वरका जनहरूको न्याय गर्ने अधिकार कसैलाई दिएको छैन, उहाँले कसैलाई यो राइट्स दिनुभएको छैन। उहाँले न्याय नगरेर तिमीहरूको न्याय पनि हुने छैन भनेर भन्नुभएको छ। कति डरलाग्दो डरलाग्दो वचन छ, पढ्दै जानुहोस् न, गहिराईमा जानुहोस् न। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ भन्नुभएको छ। अघिल्लो हप्ता सुन्यौ नि, हल्का प्रकारले बुझ्नुभयो होला, कतिले त गम्भीर पनि बुझ्नुभयो, छुटकारा पाउनुभयो, चङ्गाई पाउनुभयो, बुझ्नु भएकोले, गम्भीर हुनुभएकोले स्वतन्त्र हुनुभयो। आज यहाँ हुनुहुन्छ, कति त उही हो, 12 वर्ष पढायो अनि के अरे के भन्दा के भने जस्तै अब त्यो उखान टुक्का बिर्सिसक्यो अस्ट्रेलियामा आएर, अब यहाँ होइन। त्यसकारण हामीले चाहिँ त्यस्तो परिस्थितिमा प्रार्थना गर्नुपर्छ। र अर्को खण्डमा चाहिँ हामी हेर्छौँ भने चाहिँ यहाँनिर 13 पदमा, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। अब यहाँ अर्को प्रकारको परीक्षाको कुरा गर्दैछन् है। यहाँ अघि जुन परीक्षाको मैले कुरा गरेँ, जुन जाँचको कुरा गरेँ, जुन आपद विपदको कुरा गरेँ, त्यो चाहिँ आनन्दको कुरा सम्झिनु भनेर भने। अब यहाँ दोस्रो प्रकारको परीक्षा, अर्को खालको जो चाहिँ भित्र मानिसको हृदयबाट आउँछ, जसले हामीलाई पाप गर्नलाई लगाउँछ, प्रलोभित प्रेरित गर्छ, पापतिर डोर्याउँछ, उन्मुख गराउँछ, हुत्याउँछ, धकेल्छ, अर्थात् डोर्याउँछ, तान्छ, मोटिभेट गर्छ। त्यस्तो प्रकारको हृदयमा आउने कुविचार, कुइच्छा, जसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लान्छ, जसले हामीलाई परमेश्वरको दृष्टिमा पतन गराउँछ, मानिसको दृष्टिमा पतन गराउँछ, जसले हाम्रो आत्मिक चरित्र, सामाजिक चरित्र नष्ट पार्छ र एक दिन मृत्युमा पुर्याउँछ। त्यस्ता प्रकारका परीक्षाहरू जसलाई प्रभु येशू ख्रीष्टले पनि मत्ती 6:13 प्रार्थना गर्न सिकाउनु हुँदाखेरि भन्नुभयो नि, हामीलाई परीक्षामा नल्याउनुहोस्। यो त्यस्तो प्रकारको परीक्षा, त्यस्तो प्रकारको परीक्षामा नपर्नको लागि चाहिँ हामीले त्यसरी प्रार्थना गर्नुपर्ने। त्यस्ता विचारहरू हाम्रो हृदयमा आउँछन्, क्रिस्चियनहरूको हृदयमा पनि आउँछ, तर हामी त्यो विचारमा, त्यो कुइच्छामा लोभिनु हुँदैन, त्यसमा पर्नु हुँदैन। उत्पत्तिमा हामी हेर्छौँ भने आदम र हव्वालाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो, अदनको बगैँचाको मालिक नै उनीहरूलाई तुल्याइदिनु भएको नि। अनि त्यो दुईटा रुख राखिदिनु भयो नि, त्यो असल र खराबको ज्ञान दिने रुख, जीवनको रुख त्यहाँ राखिदिनु भयो। उनीहरूको त्यहाँ विश्वासको त्यो जाँचमा उनीहरू कसरी शैतानको त्यो कुरा सुनेर हव्वा बहकी परमेश्वर जस्तै हुने इच्छा राखी, त्यो विचार शैतानले ल्याइदियो, त्यसमा लोभेर ऊ के भयो त? परीक्षित भई पापमा परिने। उसले आफ्नो पतिलाई पनि पापमा लगिने, अनि पति पनि पापमा गएपछि संसारै आज पापमा भयो नि। हेर्नुहोस् त कति ठुलो भुल गरे उनीहरूले उत्पत्तिको पुस्तकमा, जसको परिणाम आज पुस्तौँ पुस्ताले भोग्नु परेको छ। आज परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र हामीले समयमै परमेश्वरको वचन पायौँ। ती प्रभुका दास दासीहरूलाई धन्यवाद होस् परमेश्वरमा कि परमेश्वरको वचन तपाईँ र मेरो अघि ल्याइदिए, आँसु साथ छरे हाम्रो अघि, जसका कारण आज हामी परमेश्वरका सन्तान भयौँ। आज हामी ती सबै कुराहरूबाट सुरक्षित छौँ। तर यसको मतलब यो होइन कि हामीलाई त्यस्तो प्रकारका परीक्षाहरू आउँदैनन्। हाम्रो हृदयमा त्यस्तो प्रकारका परीक्षाहरू आउँछ, जसलाई अङ्ग्रेजीमा टेम्पटेसन पनि भनिन्छ। टेम्पटेसन यो चाहिँ पापमा लाने प्रकारको परीक्षा, यो गम्भीर प्रकारको। यस्तो प्रकारको परीक्षाले चाहिँ हामीलाई परमेश्वरदेखि छुट्याउन सक्छ। यति बेला यस्ता विचारहरू जब हामीमा आउँछ, जब हामी यसमा चाहिँ प्रेरित हुन्छौँ, मोटिभेट हुन्छौँ, त्यति बेला हामीलाई लाग्छ हामी परमेश्वर अब हामी परमेश्वर बिना पनि हामी चाहिँ चल्न सक्छौँ, अब सङ्गति जानु पर्दैन, अब परमेश्वरको महिमा गर्नु पर्दैन, अब हामीले व्यभिचार गरे पनि हुन्छ, अरूले गरेको छ मलाई के फरक पर्यो र, अब ठगे नै हुन्छ, चोरे नै हुन्छ, हरेक कुराबाट पापमा जानलाई मोटिभेट गर्छ। त्यस्तो प्रकारको टेम्पटेसन आउँछ। अनि त्यहाँ यहुदी क्रिस्चियनहरूमा पनि यस्ता प्रकारका विचारहरू सिर्जना भएका थिए। यस्ता कुराहरूमा त्यहाँ तर्क वितर्कहरू उठ्न थालेका थिए। परमेश्वरबाट नै यस्तो परीक्षा हामीलाई भयो, परमेश्वरले ल्याउनु भएको परीक्षामा हामी पर्यौँ। यस्तो प्रकारको भुल विचार, यस्तो प्रकारको धोका विचार उनीहरूमा सिर्जना भएको थियो। यसै कारण त्यहाँ याकुबले लेखेका छन्, धोकामा नपर, कुनै पनि खराब कुराबाट परमेश्वरको परीक्षा हुँदैन। कुनै पनि मानिस खराब इच्छाबाट लोभिएर परीक्षामा पर्दछ नि त्यसले पुरै गर्भधारण गरेपछि अनि त्यसले पापलाई जन्माउँछ। तपाईँलाई थाहा छ एउटा बालकको शिशुको जन्म कसरी हुन्छ? मेडिकल क्षेत्रमा काम गर्नु धेरै प्रियहरू हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्, हामीलाई डराउनु पर्दैन, झट्टपट्ट सहयोग लिन सकिन्छ। चिन्नु भएको छैन भने चिनाजाना गरिहाल्नु, कतिपल्ट मै पनि सहयोग मागिरहेको हुन्छु।
एउटा बालक चाहिँ त्यसै निर्माण भएको हुँदैन गर्भमा, त्योभन्दा अगाडि एउटा प्रक्रिया छ। त्यहाँ स्त्री र पुरुषको सहवासबाट अनि त्यहाँनिर डिम्ब र शुक्रकीटको मिलनबाट त्यहाँ चाहिँ एउटा भ्रूणको निर्माण हुन्छ। त्यहाँपछि अनि त्यहाँ एउटा बालकको त्यहाँ एउटा आकारको त्यहाँ निर्माण हुन्छ, त्यहाँ सृष्टि हुन्छ। अनि त्यसले चाहिँ 9 महिनामा पूर्ण आफ्नो रूप, होइन, पूर्ण आफ्नो शरीर, आफ्नो पोजिसन धारण गर्छ। अनि त्यहाँपछि चाहिँ ऊ जन्मन्छ। त्यस्तै तपाईँ र ममा खराब विचार आउँदैमा पाप हुने होइन। खराब विचार आउँछ, तर त्यसमा पर्नु र त्यसकै वशमा हुनु चाहिँ पाप हो। पापमा पर्नु, पापमा फस्नु हो। अनि त्यस्ता प्रकारका परीक्षाहरू चाहिँ आउँछन्। प्रभु येशू ख्रीष्टलाई पनि शैतानले उजाड स्थानमा परीक्षा गर्दाखेरि त्यो आँखाको अभिलाषा, त्यो पहिलो यूहन्ना अनि पहिलो यूहन्ना 2:16 होइन, 2:16 चाहिँ 3 किसिमको परीक्षाको विषयमा लेखेको छ, जसमध्ये एउटा चाहिँ आँखाको अभिलाषा हो। हाम्रो यो आँखा चाहिँ बडो हृदय छली छ भनेको छ, आँखा फेरि आँखा झन् दुष्ट छ। अरूलाई नराम्रो देख्ने पनि आँखा, अरूलाई राम्रो देख्ने पनि आँखा, अरूको डाहा गर्न त्यो देखेपछि अनि मनमा उब्जिन्छ नि त, अरूको डाहा, अरूप्रति डाहा उब्जिने पनि आँखा। यो आँखाले धेरै पाप गर्न लाउँछ। कति कति बेला त मलाई त्यो आँखामै बरु चाहिँ कालो चस्मा मात्र लाउनु पाए नि हुन्थ्यो जस्तो लाग्छ। अब देखेपछि चाहिँ न्याय गर्नुपर्ने हुन्छ, समस्या लाउने बानी छैन। अस्ति मैले उहाँ उज्यालैमा किन कालो देखिरहेको छु भने भाइको त्यो चस्मा लाएर लाते, मागेर लाते, खोल्न बिर्सेछु। चर्च आइसक्यो, अँध्यारै देख्छु, एकछिनलाई मागेर लाएको, त्यो आदत नहुँदा त्यस्तो हुन्छ हेर्नु। त्यसले गर्दाखेरि प्रियहरू, हृदयमा आउने त्यस्ता विचारलाई चाहिँ हामीले इन्कार गर्न पर्छ, त्यस्ता कुराहरूमाथि विजय गर्न पर्छ। प्रभु येशू ख्रीष्टले वचनद्वारा विजय गर्नुभयो, आत्माको शक्तिमा विजय गर्नुभयो। अयुबले पनि त्यस्ता परीक्षाहरूमाथि विजय गरे। अयुब 1 अध्यायको अनि पुरै खण्डहरूमा हामी हेर्छौँ भने अयुबले आइपरेका परीक्षाहरूमा, आइपरेका त्यो कठिनाइहरूमा परमेश्वरको विरुद्धमा गनगन गरेनन्, पाप गरेनन् भनेर भनिएको छ। अनि हामीले पनि पाप गर्न हुँदैन। तपाईँलाई थाहा छ यो आकाश खुल्ला छ, तपाईँ हाम्रो हृदय पनि त्यस्तै खुल्ला छ। यो एउटा अदृश्य कुरा हो, तर एकदमै सत्य कुरा हो, हृदय छ। अनि तपाईँ हाम्रो हृदयमा धेरै प्रकारका विचारहरू आइरहन्छन्, असल वा खराब दुईटै प्रकारका विचारहरू आइरहन्छन्। अनि असल तर्फ मोटिभेट हुने कि खराबतर्फ मोटिभेट हुने? आत्माले हामीलाई असलतर्फ मोटिभेट गर्नुहुन्छ, खराबतर्फ शैतानले मोटिभेट गर्छ। अनि हामीले त्यसमा विजय गर्न पर्छ। आकाशमा चराहरू उडिरहेका छन्, तपाईँ र मैले जति धपाए पनि त्यो जाला र किन आकाश तपाईँ हाम्रो हाइटदेखि माथि, तपाईँ हाम्रो पहुँचदेखि माथि, हैसियतदेखि माथिको कुरा हो नि, धपाउन सक्दैनौँ। तर तपाईँ हाम्रो हाइट, तपाईँ हाम्रो पहुँच, तपाईँ हाम्रो हेड हो नि त। यहाँ हातले भ्याउँछ, हाम्रो आवाजले हाम्रो कमान्डिङ गर्छ, त्यसलाई हामी हटाउन सक्छौँ। चराले हाम्रो टाउकैमै आएर गुण बनाइलियो भने त बर्बादै हुन्छ नि त। तपाईँ सम्झिनुहुन्छ, तपाईँ र मेरो टाउकोमा चराको गुण भयो भने कस्तो हुन्छ? बर्बादै हुन्छ नि त। त्यसैमा सुली उसले चाहिँ होइन दिशा गर्छ, त्यो सुलीहरू हुन्छ, एकदम गन्दगी हुन्छ, त्यहाँ किरा पर्न सक्छ पछि पछि होइन, त्यहाँ अन्डा पार्छ, त्यहाँ के के पार्छ, के के पार्छ होइन। तर तपाईँ र मैले हटाउन सक्छौँ त्यो चरालाई, हाम्रो हेडमा, हाम्रो शिरमा गुण लगाउन नदिन सक्छौँ। त्यो हाम्रो हैसियतको कुरा। त्यस्तै नै हो हाम्रो हृदयमा शैतानले विचार ल्याउँछ खराब, त्यस्ता विचार शैतानबाट आउँछन्। किनभने चोर त चोरौँ, मारौँ र नाश गरौँ भने आयो, तर म त यसैले आएँ कि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्त गरिकन पाउन् भनेर प्रभु येशूले यूहन्ना 10:10 भन्नुभयो।
अनि प्रशस्त जीवन चाहिँ प्रभु येशूबाट आएको हो। अनि त्यो नाश पार्ने कुरा, पापमा लाने कुरा चाहिँ शैतानबाट, त्यसलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। जसरी येशू ख्रीष्टले मत्ती 4:10-11 के गर्नुभयो? शैतान त दूर होइजा भनेर इन्कार गर्नुभयो। हामीले पनि इन्कार गर्नुपर्छ। याकुब 4:7 याकुबले भनेका छन्, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आज तपाईँहरूलाई धेरै निराशाले च्यापेको छ, चिन्ताले च्यापेको छ, फिक्रीले च्यापेको छ, बिमारले च्यापेको छ, अशान्ति मनमा भइरहन्छ, गडबडी भइरहन्छ, शङ्का, डाह, ईर्ष्या, दुई मन आइरहन्छ। किन थाहा छ? शैतानलाई डाँट्न कमी भएर, खाना खानु भएन भने, पोषणयुक्त खाना खानु भएन भने, बिरामी हुनुभयो भने औषधिमा टाइममा औषधि लिनु भएन भने, तपाईँका दैनिकी ठिकठाकसँगले गर्नु भएन भने तपाईँको अवस्था के हुन्छ? डामाडोल हुँदैन? हो, विश्वासीहरूको अर्को एउटा शत्रु छ शैतान। त्यसलाई डाँटिरहनु पर्छ, त्यसका विरोध गरिरहनु पर्छ। त्यसलाई उहाँ तपाईँ हजुर भनेर मान मनितो गर्नु हुँदैन। त्यो खुसी हुन्छ, रमाउँदै यहीँ मण्डलीभित्रै आउँछ, आहा स्वागत गरे नि मलाई। त्यसलाई डाँटिरहनु पर्छ तपाईँको व्यक्तिगत जीवनमा। त्यसलाई तपाईँलाई त म भन्छु टोयलेटमा जाँदा पनि डाँट्नुहोस्। टोयलेटमा पनि त्यो लुकेर बसिया हुनसक्छ। तपाईँ टोयलेटमा आनन्दले जब तपाईँ बाथरुम गरिरहनु भएको हुन्छ त्यति बेला चाहिँ ऊ छिर्न सक्छ। जति बेला हब्बा चाहिँ त्यो बगैँचाको आनन्द लिइरहेकी थिए, फलहरू हेरेर बडो मग्न, बडो रमाइलो समयमा थिए, एकान्त। आहा, शैतानले त्यस्तै त्यस्तै मौका छोप्छ। त्यसकारण तपाईँ त शैतानलाई विरोध गर्नुहोस् अनि तपाईँले छुटकारा पाउनुहुन्छ। त्यस्ता कुराहरूले तपाईँलाई सताउन सक्दैन र त्यसका युक्तिहरूबाट, योजनाहरूबाट टाढा हुने, त्यस्ता कुराहरूबाट सुरक्षित हुने कुरातर्फ चाहिँ आफ्ना ध्यान मन लगाउनुहोस्। अनि यो यहुदी क्रिस्चियनहरूले गरे जस्तो भुल विचार नराख्नुहोस्। कसैलाई भूत लाग्यो, कसैलाई एकदमै रोग लाग्यो, कसैलाई एकदमै अभाव पर्यो, दरिद्रताको अवस्था सिर्जना भयो, एकदमै प्रकारको कठिन परिस्थितिको सामना गरिरहेको छ, नभन्नुहोस् परमेश्वरले यो मान्छेलाई परीक्षा गर्यो, अर्थात् परमेश्वरले मलाई यस्तो परीक्षामा पार्नुभयो। अनि कोही व्यभिचारमा फस्नुभयो, कोही चोरीमा फस्नुभयो, कोही केमा, कोही केमा। अनि नभन्नुहोस् मलाई परमेश्वरले परीक्षा ल्याउनु भयो। यहाँ याकुब त्यही भन्दैछन् प्रियहरू हो, परमेश्वरले कुनै खराब कुराहरूबाट हाम्रो परीक्षा गर्नुहुन्न आफैले। उहाँ आफैले त परीक्षै गर्नुहुन्न, त्यति अनुग्रहकारी, त्यति प्रेमी, कृपामा धनी परमेश्वर हुनुहुन्छ। यो परीक्षा गर्ने काम शैतानको हो, त्यसले परीक्षा गर्छ। तर त्यसमाथि विजय येशू ख्रीष्टले गर्नुभएको कारण हामीले विजय गर्न सक्छौँ। अनि हामीले त्यो भन्नु हुँदैन, त्यसरी गनगनाउनु हुँदैन, त्यस्तो भुल विचार राख्नु हुँदैन। अनि यहाँ 17 पदमा आएर यहाँ याकुब अनि यो सबै कुराको होइन शेष गरिदिन्छन्। हरेक दान र सिद्ध वरदान चाहिँ स्वर्गबाट हो, स्वर्गबाट जो ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तै अदल बदल उहाँमा हुँदैन, अदल बदल हुँदैन। उहाँले तपाईँ र मलाई प्रशस्तको जीवन दिनुभएको, उत्तम दान वरदान दिनुभएको, स्वास्थ्य, आरोग्यता, छुटकारा, चङ्गाई, सुरक्षा, शान्ति, समृद्धि, उन्नति, उज्जवल भविष्य तपाईँ र मेरो हो। अरू सबै कुरा शैतानबाट आएको। शैतानले तपाईँ र मेरो आशिष खोसेको छ, शैतानले तपाईँ र मेरो जीवनमा हस्तक्षेप गरेको छ, शैतानले तपाईँ र मेरो जीवनमा रोग बिमारीहरू ल्याइरहेको छ। हामी परमेश्वरमा आज्ञाकारी हुन पर्यो, परमेश्वरको नजिकमा जानु पर्यो, परमेश्वरको शरणमा रहनु पर्यो। यो कोरोना भाइरसको कुरामा आउँ। कोरोना भाइरस यो चाइनाबाट उत्पादन भयो रे, अमेरिकाले चाइनामा ल्याइदियो रे, कसले के रे, कसले के रे, यहाँ दोषारोपण छ, मान्छेको आफआफ्नै कुरा छ, त्रास छ, डर छ, नेपालमा छ, चाइनामा छ, भारतमा छ, अस्ट्रेलियामा छ, कसलाई लाग्यो रे, के भयो रे। अब हुँदा हुँदै एउटै घरमा बस्ने मान्छेलाई रुगा सर्दी लाग्यो भने पनि के हो के हो भनेर मेरै श्रीमतीले हिजो मलाई अरू बेला जुठो नि खान्थिन्, सँगै हुन्थ्यौँ हामी सबै कुरामा, अहिले जुठो पनि नखाउँ, अलिक दिन अलिकति कति कुरामा मेन्टेन गरौँ, म त छाँगाबाट खसे जस्तै भएँ। यो अवस्था त्यस्तो भयो, समय त्यस्तो आयो। अनि यो कुनै नौलो कुरो हुँदै होइन प्रियहरू, बाइबलमा यस्तो हुन्छ, यस्तो दिन आउँछ, यस्तो दिनको सामना गर्नुपर्छ भनेर लेखिएको कुरो हो नि। अनि कतिले अब भन्न लाग्यो यो चाहिँ परमेश्वरबाटको दण्ड हो चाइनालाई, नेपाललाई चाहिँ के हो नि, अस्ट्रेलियालाई के हो नि, अमेरिकालाई चाहिँ ल त्यो त अब उनीहरूलाई त दण्ड, तपाईँ र मलाई के हो यो डर त्रास, यो के हो? परमेश्वरले दण्ड होइन, दण्ड शिक्षा दिनुहुन्छ। यो कुराबाट चाहिँ परमेश्वरले हामीहरूलाई सिकाइरहनु भएको छ। हामी डराउनु पर्दैन, हामी मुक्ति पाएका मान्छे। अहिले भर्खरै हामी मर्यो भने स्वर्ग जान्छौँ। हामी एक दिन त कुनै न कुनै कारणले प्रभुमा विश्रामै गर्ने हो नि, होइन र? मृत्यु जब आउँछ तपाईँले टाल्नुहुन्छ, परमेश्वरले मात्र टाल्नुहुन्छ। हिजकिया राजाको जीवनमा तपाईँले देख्नुभयो, तेरा सबै कुरा ठिकठाक पार, अब त जान्ने छस् मेरो घर भन्दै भनेर यशैयालाई पठाउनु भयो। ऊ दुरु दुरु रह्यो, मेरा जीवनका भक्ति सम्झिनुहोस्। उसले आफ्नो पुकार परमेश्वरलाई चढायो। परमेश्वरको हृदय कति विशाल, कति अनुग्रहकारी छ। आफ्नो निर्णय, आफ्नो फैसला बदली गर्नु भएर उसलाई फेरि जीवन दिनुभयो, आयु थपिदिनु भयो। यो चाहिँ परमेश्वर, हाम्रो परमेश्वरको हातमा छ। संसारका देवी देवता, भगवानले, ईश्वरले यो गर्न सक्दैनन्। हाम्रा परमेश्वर स्वर्ग अनि पृथ्वीमा राज्य गर्ने हुने परमेश्वरले चाहिँ यो गर्न सक्नुहुन्छ। कोरोनाबाट हामीलाई सुरक्षा गर्न सक्नुहुन्छ। हामी उहाँको सुरक्षा स्थानमा बस्न पर्छ। भजन सङ्ग्रह 91 अध्यायमा लेखिएको छ नि, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। आज तपाईँ र म उहाँको सुरक्षामा रहनु पर्यो। आज तपाईँ र म कलेज जाँदा, काममा जाँदा, अर्थात् कहीँ पनि यात्रा गर्दा, कुनै पनि काम गर्दा परमेश्वरसँग प्रार्थना गर्नु पर्यो नि, सुरक्षा माग्नु पर्यो नि। अनि परमेश्वर हाम्रा राजाले चाहिँ हाम्रो सुरक्षा गर्नुहुन्छ नि। राजाको दायित्व थाहा छ कुनै पनि राष्ट्रमा आफ्नो प्रजाको रक्षा गर्नु हो। अधिकार गर्नु मात्र होइन, रक्षा गर्नु पनि हो। अनि संसारका राजाभन्दा हाम्रा परमेश्वर महाराजा महान हुनुहुन्छ। अनि उहाँको शरण स्थानमा हामी रहन पर्यो, जान पर्यो। जाने मात्र, आउने जाने आउने, अन्दर बाहर अन्दर बाहर, अनि कहाँ सुरक्षा हुन्छ त? अनि उही मेरो श्रीमतीले जस्तो अवस्था सिर्जना हुन्छ। अलिक दिनपछि तपाईँहरूमा नहोला भन्न सक्दिनँ म। यही अवस्था कोरोनाको रहिरह्यो भने। एकपल्ट यो 2072 सालको भैँचालोको समयमा हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, आत्मिकी दिदी। अनि उहाँ चाहिँ त्यो नेईमा धोबीघाट चर्चमा जानुहुन्थ्यो सेवामा। जहिले सेवामा जाने उहाँलाई वचन आयो, अब वचनको भाग आयो भनेपछि भुसुकै निदाउने, छेउमा जवान छोरी। अनि उनलाई चाहिँ लाज लाग्ने आफ्नो आमा निदाएको देख्दाखेरि, ए मम्मी उठ्नु न भनेर उठायो, फेरि उठ्ने, फेरि निदाइहाल्ने। जहिले सेवाको त्यही गति हुने। त्यो छोरीलाई वाक्कै लागिसकेको, छोरी त जवान छ, ऊ त सबै कुरामा ऊ चाहिँ एक्टिभ छ। अनि उसलाई लाज लाग्ने अरू साथीहरू, अरू दाइ दिदैको अगाडि मेरो आमा खालि सेवामा निदाउँछिन्। अनि त्यो वक्ताले वचन बोलिरहनु भएको शनिबारको बेलामा अनि भुइँचालो एकदम गडगडाएर आयो अरे। अनि वक्ताले भन्नु, नआत्तिनुहोस् नआत्तिनुहोस्, प्रार्थना गरौँ, प्रभुको सुरक्षा मागौँ भनेर उत्साह दिनुभएछ। अनि त्यति बेला त के को त्यो वचन उता वक्ताले त्यो उत्साह दिनु, वक्ताले भन्नुभन्दा अगाडि नै अनि आमा त हालेलुया हालेलुया परमप्रभु सुरक्षा, हालेलुया बचाउनुहोस्, धन्यवाद प्रभु बचाउनुहोस्। आमाको त त्यति बेला पो आराधना सुरु भएछ। कति महिना वर्ष निदाइन आराधनामा, मैले खेदो गरेँ होइन, मेरो आफ्नै आत्मिक दिदी हो नि, फेरि मेरो राम्रो सम्बन्ध छ। मनिषाले नै चिन्छिन्। मनिषाले अहिले कता गइन् के उनले थाहा पाइन् भने ठ्याक्कै घटना सम्झिन्छन्। अनि ती छोरीलाई त यस्तो खुसी लाग्यो रे, हे प्रभु यो के अरे के भन्छ भुइँचालो आयो, एकदम डरमर्दो भयो, राम्रो कुरा त अवश्य पनि भएन, तर एउटा कुरो चाहिँ मलाई खुसी लाग्यो, मेरी आमामा जागृति आयो। त्यो दिनबाट आमा त निदाउनै छोडिन् रे। शनिबारको सेवामा गयो कि भुइँचालो आउँछ कि भुइँचालो आउँछ कि भन्ने डर लाग्थ्यो अरे। प्रार्थनामा नि निदाउँदिनँ रे, आराधनामा नि निदाउँदिनँ रे, वचनमा नि निदाउँदिनँ रे, होइन? अनि त्यस्तो जागृति आयो। अनि त्यो चाहिँ मैले एउटा उदाहरण मात्र पस्केको हुँ। हामीमा चाहिँ अनि त्यस्तो प्रकारको कुनै पनि भुल विचार हुनु हुँदैन। आज वचनको सार चाहिँ यही हो कि हामी हाम्रो विश्वासको जाँच हुँदा, हाम्रो जीवनमा कष्ट परीक्षाहरू आउँदाखेरि चाहिँ हामी प्रभुमा आनन्द गर्दै स्थिर रहन पर्छ। परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ। हामी एक्लो छैनौँ र खराब किसिमका परीक्षाहरू आउँदा त्यसको विरोध हामीले गर्नपर्छ। खराब विचारहरू आउँदा विरोध गर्नुपर्छ। त्यो शैतानबाट आउँछ। अनि त्यसमाथि चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा विजय गर्नुपर्छ। त्यसकारण परमप्रभु आज मण्डलीलाई भन्नुहुन्छ, धोकामा नपर, कुनै पनि खराब कुराबाट चाहिँ परमेश्वरको परीक्षा हुन सक्दैन। विश्वास गरेर धोकामा नपर। आज मैले तपाईहरुलाई कति दिन सके थाहा छैन, समय पनि धेरै गइसक्यो। परमेश्वरलाई धन्यवाद होस्। आज हामी वचनलाई यतिकै राख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अब हामी ती खराब कुराहरूको सामना गर्नको लागि परमेश्वरबाट अनुग्रह मागौँ र हामी त्यो खराबीलाई चाहिँ डाँटौँ र परमेश्वरको त्यो भलाइलाई सम्झेर चाहिँ धन्यवाद चढाउने र परमेश्वरमा आनन्द गर्ने व्यक्तिहरू हामी बन्न सकौँ। सुनेका वचन हाम्रो जीवनमा लागू गर्नलाई अनुग्रह मागौँ। महान जीवित सर्वशक्तिमान परमेश्वर पिता।